भनेको चाहिँ amplitude of the particles which is executing simple harmonic motion is double, then which quantity will become double? Simple harmonic motion मा कुनै पार्टिकल छ, म यो बब लिन्छु र यो पेन्डुलम छ, यो पार्टिकल छ, यो पार्टिकल के छ? सिम्पल हार्मोनिक मोसनमा छ। यो पार्टिकल कुनै बेला यहाँ जान्छ, यहाँ जान्छ, ओके। यो सिम्पल पेन्डुलमको त्यो छ, यो सिम्पल पेन्डुलममा त यो यसलाई म यहाँबाट छोडिदिन्छु, त्यो कहाँ जान्छ? यहाँ म्याक्सिमम यहाँसम्म गएर छ नि, ओके। अब हेर्नु, यो के भनेको छ, एम्प्लिट्युड के हुन्छ? यो मेन पोजिसन र यो एक्सट्रिम, यो पनि एक्सट्रिम पोजिसन हो कि त यो एक्सट्रिम पोजिसन र यो मिन पोजिसन, मिन पोजिसनबाट कति म्याक्सिमम डिस्प्लेसमेन्ट जान्छ यो, चाहे यता चाहे यता हो। त म्याक्सिमम डिस्प्लेसमेन्टलाई हामी के भन्छौँ? एक्स म्याक्सिममलाई हामी के भन्छौँ? एम्प्लिट्युड, ओके। त के भनेपछि यो एम्प्लिट्युड डबल भइरहेछ, डबल गरिदिने एम्प्लिट्युडलाई। अहिले यहाँ थियो, अब यो एम्प्लिट्युड डबल भइरहेछ, यहाँ हेर्नु, यो एम्प्लिट्युड के भइरहेछ? डबल भइरहेछ, डबल भइरहेछ एम्प्लिट्युड। त अब यो एम्प्लिट्युड 2a भइहाल्यो, एक्स म्याक्सिमम के भइहाल्यो? इक्वल टु 2a भइहाल्यो। मैले एक्स म्याक्सिमम लेखिरहेको छु यसलाई, म्याक्सिमम डिस्प्लेसमेन्टलाई के भन्छ? 2a, र एक्सलाई हामी के भन्छौँ? डिस्प्लेसमेन्ट। र हामी लेख्छौँ नि सिम्पल हार्मोनिक मोसनमा कुनै अब्जेक्ट छ भने डिस्प्लेसमेन्टको इक्वेसन हुन्छ a sine omega t, okay. एउटा कुरा याद राख्ने, कुनै पार्टिकल सिम्पल हार्मोनिक मोसनमा हुन्छ, त्यसको जेनरल इक्वेसन हुन्छ of displacement a sine omega t plus b cos omega t हो। र यदि टाइम जुन हामी क्यालकुलेट गरेका छौँ त्यो मिन पोजिसनबाट लिने हो भनेदेखि यसरी भ्यालोसिटी दियो, अब यो त्योमा छ त यहाँ, अब यो यसरी अक्सिलेट गरेको छ त टाइम पिरियड यहाँबाट म क्यालकुलेट गर्छु। मिन पोजिसनबाट लिने हो भनेदेखि यो भ्यालु जुन हुन्छ त्यो जिरो भइहाल्छ र यो डिस्प्लेसमेन्टको इक्वेसन हुन्छ, यो पार्ट जिरो भइहाल्छ र यो हुन्छ ए साइन ओमेगा टी हो। र जब यो एक्सट्रिम पोजिसनबाट हामी टाइम पिरियड जुन क्यालकुलेट गर्छौँ त्यो टाइम एक्सट्रिम पोजिसनबाट मेजर गर्ने भनेदेखि यो के भइहाल्छ? ए कस ओमेगा टी त्यति बेला लिने हो। यो थियो जेनरल त्यसको बारेमा। त यहाँ भनेको छ कि 2a भइरहेछ त कुन पार्ट डबल भइरहेछ? पहिले फ्रिक्वेन्सी भनेको छ, त फ्रिक्वेन्सी कहाँ हुन्छ पहिले हेर्ने। यो पार्टिकल जब सिम्पल हार्मोनिक मोसनमा छ त यसको फ्रिक्वेन्सी जुन हुन्छ, यसको एङ्गुलर फ्रिक्वेन्सी इक्वल टु के हुन्छ? 2 पाई एन। त फ्रिक्वेन्सी इक्वल टु के हुने? Omega by 2 pi, okay. र omega equal to angular frequency जसलाई भन्छौँ, त ओमेगा इक्वल टु अझै हामी के लेख्न सक्छौँ? 2 पाई बाई टी, किनकि फ्रिक्वेन्सी इक्वल टु 1 by T हुन्छ, ओके। र अर्को के हुन्छ? के बाई एम। यो के हो? फोर्स कन्स्ट्यान्ट हो, जुन हुक्स लको जुन कन्स्ट्यान्ट हुन्छ नि, त्यो हुक्स लमा जुन कन्स्ट्यान्ट हुन्छ नि त्यो कन्स्ट्यान्ट हो, F equal to minus kx। जब यसलाई यतातिर छोडिदिन्छु त के हुन्छ? यतातिर फोर्स लाग्छ। जब यो यतातिर गइरहेछ त यतातिर फोर्स लागिरहेछ, ओके। र त्यो फोर्स हुन्छ प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट। कति डिस्प्लेस भयो, डिस्प्लेसमेन्टको यतातिर हुन्छ, यतातिर हुन्छ, तर फोर्स के हुन्छ? यतातिर हुन्छ, त्यसैले माइनस ल्याएको छु। फोर्सको अपोजिट डिरेक्सनमा, डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा फोर्स लागिरहेछ, त्यसैले हो। त्यहाँदेखि एङ्गुलर फ्रिक्वेन्सी छ एउटा, त फ्रिक्वेन्सी त केमा डिपेन्ड पारेको छ? Angular velocity. Angular velocity के रहन्छ? सेम रहन्छ हो। त यसले त फरक पारेन हो। टाइम पिरियड हेरौँ, टाइम पिरियड पनि त्यही रहेछ, टाइम पिरियड त्यसले पनि केही फरक पारेन हो। र एनर्जी जुन हुन्छ, एनर्जी पनि कन्स्ट्यान्ट रहन्छ। एउटा त काइनेटिक एनर्जी हुन्छ कति? Half mv square potential energy हुन्छ, half k x square, v square, v equal to त्यहाँ लेखिदिने a omega cos omega t। अर्को भिडियोमा छ kinetic energy, potential energy. Maximum energy के रहन्छ? कन्स्ट्यान्ट। जुन एनर्जी जुन रहन्छ नि कन्स्ट्यान्ट रहन्छ। यहाँ के हुन्छ भनेदेखि यहाँ जब यो अक्सिलेट गरिरहेको छ त्यति बेला भ्यालोसिटी म्याक्सिमम जुन छ त्यो यहाँ रहन्छ। यहाँ गएर के भइरहेछ? भ्यालोसिटी जिरो भइरहेछ। त पोटेन्सियल एनर्जी यहाँ होला, maximum potential energy. Potential energy र काइनेटिक एनर्जी दुइटै पिरियडिकली के हुन्छ? इन्क्रिज डिक्रिज भइरहेको छ। यहाँ टोटल एनर्जी जुन हुन्छ त्यो हुन्छ kinetic energy plus potential energy हो। त काइनेटिक एनर्जी यहाँ भ्यालोसिटी के हुन्छ? यहाँ म्याक्सिमम हुन्छ। भ्यालोसिटी के हुन्छ? म्याक्सिमम हुन्छ यहाँ। भ्यालोसिटी म्याक्सिमम यहाँ हुन्छ।
त्यसैले काइनेटिक एनर्जी जुन हुन्छ त्यो म्याक्सिमम यहाँ हुन्छ। त म्याक्सिमम काइनेटिक एनर्जी त यहाँ के भइहाल्छ? पोटेन्सियल एनर्जी जिरो हुन्छ। पोटेन्सियल एनर्जी यहाँ के हुन्छ? जिरो हुन्छ, किनकि जुन म्याक्सिमम काइनेटिक एनर्जी आउँछ नि त्यो टोटल एनर्जीको बराबर आउँछ यहाँ, र पोटेन्सियल एनर्जी जुन हुन्छ यहाँ त्यो टोटल एनर्जीको बराबर आउँछ। त्यसैले यहाँ पोटेन्सियल एनर्जी म्याक्सिमम हुन्छ, इक्वल टु टोटल एनर्जी भइहाल्छ। टोटल एनर्जी जुन हुन्छ म लेखिदिन्छु यहाँ, पोटेन्सियल एनर्जी जुन हुन्छ त्यो हुन्छ हाफ के एक्स स्क्वायर, र काइनेटिक एनर्जी हुन्छ half k x square minus a square हुन्छ, यो एम्प्लिट्युड हो। र टोटल एनर्जी जुन हुन्छ त्यो हुन्छ हाफ के ए स्क्वायर। त जब यो म्याक्सिमम डिस्प्लेसमेन्टमा गइहाल्छ त यो म्याक्सिमम डिस्प्लेसमेन्ट इक्वल टु के भइहाल्छ? ए, यहाँ त भइहाल्छ म्याक्सिमम त्योमा। त त्यति बेला हाफ के ए स्क्वायर हुन्छ कि हुँदैन? एक्स इक्वल टु त टोटल एनर्जीको बराबर भइहाल्छ। र जति बेला यो यहाँ हुन्छ त्यति बेला एक्स इक्वल टु जिरो हुन्छ, त्यो के हाफ के ए स्क्वायर भयो कि भएन? त यो के हुने भयो? हाफ के ए स्क्वायर त टोटल एनर्जीको बराबर छ कि छैन? त यहाँ काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ, यहाँ पोटेन्सियल एनर्जी म्याक्सिमम हुन्छ। भनेपछि काइनेटिक एनर्जी के हुन्छ? यहाँबाट छोडिदिनु भनेदेखि यो काइनेटिक एनर्जी के हुन्छ? डिक्रिज हुँदै जान्छ, काइनेटिक एनर्जी डिक्रिज हुँदै जान्छ र पोटेन्सियल एनर्जी के हुन्छ? इन्क्रिज हुँदै जान्छ, यहाँ गएर म्याक्सिमम भइहाल्छ। यो टोटल एनर्जी के रहन्छ? कन्स्ट्यान्ट रहन्छ। र म्याक्सिमम भेलोसिटी हेर्ने भनेदेखि अब हेर्ने, यो म मेन पोजिसनबाट जुन डिस्प्लेसमेन्ट इक्वेसन छ त्यो लिन्छु, ए साइन ओमेगा टी। त भेलोसिटी निकाल्नु छ भनेदेखि यसलाई म एकचोटि डिफ्रेन्सिएट गर्छु र त्यो हुन्छ a omega cos omega t हो। ओके, भेलोसिटी म्याक्सिमम कति बेला हुन्छ? जति बेला यो कस ओमेगा टी के भइहाल्छ? 1 भइहाल्छ। भनेपछि maximum velocity equal to a omega हुने भयो। त म्याक्सिमम भेलोसिटी के भइरहेछ? एम्प्लिट्युड इन्टु यो त कन्स्ट्यान्ट रहन्छ, तर योमा त चेन्ज हुँदैन, तर यो एम्प्लिट्युड के भइरहेछ? डबल भइरहेछ। के भइरहेछ? एम्प्लिट्युड डबल भइरहेछ। एम्प्लिट्युड यदि 2a भइदियो भनेदेखि म्याक्सिमम एक्सलेसन पनि के, म्याक्सिमम जुन भेलोसिटी जुन के छ त्यो पनि के भइहाल्छ? डबल भइरहेछ। इनिसियल ए ओमेगा छ भने यो 2a omega हुने भयो कि भएन? त यो म्याक्सिमम भेलोसिटी छ त्यो के भइरहेछ? इन्क्रिज भइरहेछ। किन भयो? किनकि म्याक्सिमम भेलोसिटी जुन छ त्यो ए ओमेगाको बराबर हुन्छ एम्प्लिट्युड, यो एङ्गुलर फ्रिक्वेन्सी, र एम्प्लिट्युड के भइरहेछ? डबल, त 2a omega भइहाल्छ। त म्याक्सिमम भेलोसिटी के भइहाल्छ? 2 टाइम्स भइहाल्यो। 2 टाइम्स भयो कि भएन? 2 टाइम्स the initial भयो कि भएन? त यो म्याक्सिमम भेलोसिटी डबल भइरहेछ। अर्को हेर्ने भनेदेखि यसलाई एकचोटि दुईचोटि भेलोसिटीलाई एकचोटि अझै के गर्ने? डिफ्रेन्सिएट गर्ने भने एक्सलेसन आउँछ र एक्सलेसन हुन्छ a omega square sine omega t, minus हुन्छ यहाँ, किनकि कसको डिफ्रेन्सिएसन माइनस साइन हुन्छ। त यहाँ यसलाई पनि डिफ्रेन्सिएट, यो एक्सलरेसनलाई म्याक्सिमम एक्सलरेसन हेर्ने हो भनेदेखि म्याक्सिमम एक्सलरेसन कति बेला हुन्छ? जति बेला साइन ओमेगा टी के भइहाल्छ? 1 भइहाल्छ। त maximum acceleration a omega square. यदि एम्प्लिट्युड योमा डबल हुन्छ भनेदेखि एक्सलरेसन पनि के भइरहेछ? डबल भइरहेछ। भइरहेछ कि छैन? एक्सलरेसन पनि डबल, 2a लेख्ने हो कि होइन? त एक्सलरेसन पनि के हुन्छ? डबल हुन्छ। त जति बेला पार्टिकल एसएचएम कन्डिसनमा हुन्छ त्यति बेला यदि एम्प्लिट्युड डबल गरिदियो भने म्याक्सिमम भेलोसिटी जुन यहाँ हुन्छ मिन पोजिसनमा र म्याक्सिमम एक्सलरेसन जुन एक्सट्रिम पोजिसनमा हुन्छ त्यो डबल भइहाल्छ। के भइहाल्छ? डबल भइहाल्छ।